आज नयाँ जग्गा पास भयो कि के हो हजुर?
जग्गा पास होइन, तैँले गर्दा मेरो सास चाहिँ जाने बेला भइसक्यो। तँ अनपढ केही पनि नजान्ने पाखे श्रीमतीले गर्दाखेरि मेरो साथीभाइ इष्टमित्रहरूको अगाडि विजेत भइसक्यो। अब मलाई डिभोर्स चाहियो।
डिभोर्स त्यो कहाँ पाइन्छ हजुर? तपाईँ भन्नु न मात्र, तपाईँको लागि जहाँबाट भयो नि ल्याएर दिन्छु म।
या डिभोर्स भनेको सम्बन्ध विच्छेद हो के पाखिनी। अब मलाई तँसँग बस्नु छैन। खुरुक्क न यो कागजमा ल्याप्चे लगा।
के भन्नुभएको हजुर त्यस्तो? मेरा बाआमाले आँसुको धारा बगाउँदै तपाईँले मेरो जिन्दगी सुम्पिनु भएको। अब यो संसारमा हजुर बाहेक मेरो कोही पनि छैन। बरु मबाट के गल्ती भएको छ भन्नुहोस्।
गल्ती त तेरो बाउआमाको छ। तँलाई राम्रोसँग नपढाउनु नै तेरो बाउआमाको गल्ती हो। मेरो सबै साथीहरूको श्रीमतीले कस्तो मजाले अङ्ग्रेजीमा बोल्छन्, तँ मात्रै हो पाखे भाषामा बोल्ने पाखे नि।
म पनि अङ्ग्रेजी भाषा सिक्छु नि हजुर, तिनीहरूभन्दा जान्ने हुन्छु। अङ्ग्रेजीमै खान्छु, अङ्ग्रेजीमै सुत्छु, अङ्ग्रेजीमै उठ्छु, अनि हजुरसँग अङ्ग्रेजीमै बोल्छु। अहिले त छ नि हजुर, yes no thank you please अहिले पनि भन्न आउँछ मलाई।
धेरै नबोल, खुरुक्क यो सम्बन्ध विच्छेदको कागजमा ल्याप्चे लगा र मेरो जिन्दगीबाट पर जा।
बरु म मर्न तयार छु, तर हजुरबाट टाढा भएर बाँच्न सक्दिनँ हजुर। मेरो भगवान् भने पनि, मेरो सारा संसार, मेरो जिन्दगी जे भने पनि सबै हजुर नै हो। बरु हजुरलाई खुसी पार्नको लागि मैले के गर्नुपर्छ भन्नुहोस्, म सबै कुरा मान्छु, तर यो सम्बन्ध विच्छेद गर्ने कुरा नगर्नुहोस् न है हजुर।
खुरुक्क ल्याप्चे लगा देवी, नत्र म तँसँग जिन्दगीभरि बोल्दिनँ देवी।
Hey, your phone is ringing. Pick up your phone. The phone. Yeah, the phone.
बेबी भन न।
बेबीको साइन भयो त बेबी?
हुँदैछ बेबी।
ल ल चाँडै साइन गर है। अनि सुन न बेबी, मैले हाम्रो हनिमुनको लागि पोखरामा होटल बुक गर्न लागेको कि, मलाई 20,000 जति अमाउन्ट ट्रान्सफर गरिदेऊ न।
हनिमुन त घरमै मनाउँदा हुन्न र बेबी?
मान्छेहरू हनिमुन मनाउन युरोप युएसए जान्छन्, हामी चाहिँ जब त्यहीसम्म पोखरा जाउँ भन्दा पनि तिमी यस्तो कुरा गर्छौ होइन baby? You hurt me a lot. Bye.
Sorry baby, सुन न। सेट।
हनिमुन भने क्या हो हजुर?
तेरो बाउको टाउको। खुरुक्क ल्याप्चे लगा देवी, नत्र म तँसँग जिन्दगीभरि बोल्दिनँ।
एउटी विवाहित नारीको सारा संसार भनेकै उसको लोग्ने हो। आफूलाई जन्म दिने बाबुआमाको घर त्याग्नु पर्दा जुन पीडा हुन्छ नि, त्यो पीडा पुरुष मान्छेले कहिले पनि महसुस गर्नै सक्दैन। एउटी नारीले 9-9 महिना बच्चालाई गर्भमा राखेर यो धरतीमा जन्म दिँदा जुन पीडा हुन्छ नि, त्यो पीडा लोग्ने मान्छेले कहिले पनि महसुस गर्न सक्दैन। त्यस्तो ठुलो ठुलो पीडा पनि सहन सक्ने नारीले आफ्नो लोग्नेबाट टाढा भएर बाँच्नुपर्ने पीडा सहन सक्दैन। धेरै गाह्रो हुन्छ। सक्दिनँ म हजुरसँग टाढा भएर बाँच्न। यदि हजुरबाट टाढा भएर बाँच्नु पर्यो भने मेरो मर्नु बाहेक अरू विकल्पै छैन।
पाखिनी।
हेलो बुवा,
छोरी, म यहाँ बसबाट झरेर बसिरहेको छु, सामान अलि बढी छ, ज्वाइँलाई लिन पठाइदिएन।
ज्वाइँ त काका काममा जानुभएको छ बुवा।
ए ल ल, म जसो तसो गरेर लिएर आउँला।
हे भगवान्, के गर्ने होला अब?
अब बेबीलाई के भन्ने होला त? डिभोर्स पेपर नलिकन भेट्न नआऊ भनेकी छ। यो पाखिनी देवीले डिभोर्स पेपर च्यातेर तनाव बनायो नि, अब के गर्ने होला त? यो देवीले डिभोर्स पेपर च्यातेर के भयो त? बेबीलाई खुसी बनाउने आइडिया मसँग छ नि।
भएर के भयो त? तिम्रो वाइफलाई डिभोर्स दियो, म त कन्ने केटी हो। तिमीले रिलेसनमा बसेर पछि गएर मलाई बिहे गरेनौ भने त मेरो जिन्दगी त बर्बादै हुन्छ।
सबै मान्छे बोलाएर बाजा बजाएर बिहे गर्ला नि बेबी।
त्यसरी हुँदैन, अदालतमा गएर बिहे गर्नुपर्छ। हामीले बिहे गरेको कुरा कानुनलाई थाहा भए भइगयो नि, किन दुनियाँलाई थाहा दिनु पर्यो र? तर त्योभन्दा अगाडि तिमीले तिम्रो स्वास्नीसँग डिभोर्स दिनुपर्छ।
मलाई माया त गर्छ नि बेबी।
आफूलाई भन्दा पनि धेरै माया गर्छु बेबी, तिमी नै मेरो पहिलो अनि अन्तिम प्रेम हौ। ला, मेरो दाइको फोन आयो, एकछिन नबोल है। हेलो,
बेबी सुन न, मैले देवीलाई डिभोर्स पेपरमा साइन गराएँ, अब हामी बिहे गर्न सक्छौँ। अनि हनीमुन मनाउनलाई नि तिमीले बुक गरेकै होटलमा जाउँला बेबी। मैले तिम्रो अकाउन्टमा अमाउन्ट ट्रान्सफर गरिदिइसकेको छु, तिमीले भनेकै जति।
वाह, हो र? Good news baby, good news.
I love you my baby.
I love you too.
तिमी अहिले कता छौ बेबी?
म अहिले ड्याडीसँग सपिङ गर्न आएको छु बेबी।
मलाई तिम्रो ड्याडीसँग कहिले भेटाउँछौ बेबी?
छिट्टै बेबी.
ल ल बेबी, ड्याडीसँग सपिङ सकाएर मलाई कल गर है। आज नगरकोट जानुपर्छ, आज उतै नाइट स्टे गर्ने हो हामी।
Okay baby, bye, love you.
देवी, ओए देवी,
किन हजुर,
बाइकको चाबी कहाँ छ?
कता जान लाग्नु भएको होला?
सायद गरेर हिँड्नु लागेको मान्छेलाई कता किन कसरी भनेर प्रश्न सोध्ने होइन, सायद बिग्रिन्छ। बाइकको चाबी कहाँ छ?
हिजो जहाँ राख्नु भएको ती त होला नि। पहिला खाना खानुहोस् अनि मात्रै हिँड्नुहोस्।
तेरो हातले पकाएको खानेकुरा मैले खान्छु भनेर कसरी सोचिस् तैँले? तँ जस्तो पाखिनीसँग मेरो बिहे गराइदिएर मम ड्याडले ठुलो भुल गर्नुभयो। कति न गाउँकी केटी राम्री हुन्छ भन्नुहुन्थ्यो। छि, कस्तो गनाएको। पर्फ्युम दल्ने गर।
त्यो भने के हो हजुर?
त्यो भनेको बास्ना आउने कुरा,
आफूले माया गरेको मान्छेको पसिना पनि बास्ना आउँछ हजुर। मन नपरेको मान्छेको सबै कुरा गनाउँछ। मलाई त हजुरको सबै कुरा बास्ना आउँछ।
तर मलाई तेरो सबै कुरा गनाउँछ। ठुस ठुस। मेरो जिन्दगीबाट भागिनस् भने नि तँलाई म मारिदिन्छु।
हजुरको हातबाट मर्न पाएँ भने म हाँसी हाँसी मर्छु हजुर, तर म हजुरलाई छोडेर कतै पनि जान्न।
ठिक छ, तँ नजाने भए म जान्छु यो घरबाट। तेरो मुख पनि हेर्दिनँ म अबदेखि जिन्दगीभरि। पाखिनी।
खाना त खाएर जानु हजुर। हे भगवान्, यो हाम्रो दाम्पत्य जीवनमा कसको चाहिँ हाल आएको होला? मेरो श्रीमानलाई मलाई माया गर्ने बनाइदिनुहोस् भगवान्।
भाइ पठा हो। कस्तो खालको टिमुर्किया केटो रहेछ, बोल्दा पनि पैसै लाग्ने जस्तो। हुन त सहरका मान्छेहरू यस्तै हुन्। यहाँ आफ्नो कस्तो गरौँ भइरहेछ।
हे भगवान, मेरो श्रीमानलाई के भएको छ? मलाई त देखि सहनुहुन्न। कसैको आँखा पो लागेको छ कि, न कसैले मुहानी पो लागेको छन् कि? जे जस्तो भए पनि मेरो लोग्नेले मलाई माया गरिदिने बनाइदिनुहोस् भगवान। जसरी नदी बिना पानी अधुरो छ नि, त्यसरी म पनि मेरो श्रीमान बिना अधुरो छु भगवान।
देवी
ए बुवा त आइसक्नु भएछ।
बल्ल तल्ल आइपुग्यो नि छोरी। अनि त किन रोको?
आँखामा भुसुना पर्यो होला अनि त्यही भएर आँसु बगेको।
यस्तो सफा ठाउँमा कहाँबाट आउँछ भुसुना? तैँले मलाई किन ढाँटेकी?
या बुवा पनि ढाँटेको छैन क्या। आजसम्म मैले तपाईँलाई के कुरो ढाँटेको छु र? हात धुनुहोस्, म खाना पस्किन्छु।
खाना त मैले घरमै खाएर आएको छोरी। अनि ज्वाइँ साहब कता जानुभयो त खोइ?
ज्वाइँ त व्यापारको कामले बाहिर जानुभएको छ बुवा, अब केही दिन आउनुहुन्न।
लौ, आएको बेला ज्वाइँ साहबलाई नि भेटेर जाउँला भने त भेटै नहुने भयो। अनि सम्धि सम्झिना चाहिँ कता जानुभयो त?
उहाँहरू तीर्थ जानुभएको छ भारतमा।
लौ, उहाँहरूसँग पनि भेट नहुने भयो। ठिकै छ। अनि छोरी, मैले हाम्रै घरबाट शुद्ध घिउ लिएर आएको छु। यो ज्वाइँ साहबलाई खुब मनपर्छ, थप्पी थप्पी खान दिए है।
हुन्छ बुवा।
त धेरै भाग्यमानी रहेछस्, यति ठुलो खानदानी घरमा बुहारी बनेर बस्न पाएकी छेस्। त्यति माया गर्ने सासू ससुरा श्रीमान पाएकी छेस्। म त ढुक्क भएको छु। तेरो बिहे नहुँदासम्म मलाई रातभरि निद्रा लाग्दैन थियो, अहिले त आनन्दले निद्रा लाग्छ, ढुक्कले सुत्छु छोरी। घर आएर खाना खाएपछि सुत्ने बानी, आज सुतेकै छैन, थकाइ पनि लागिरहेछ, एक निन्द्रा सुतौँ नि त।
Hey, your phone is ringing. Pick up your phone. Hey, your phone is ringing.
त्यो बेलामा कसले फोन गरेको होला त?
Pick up your phone. Hey, your phone is ringing. Pick up your phone. Hey, your phone is ringing.
कसको फोन आएको बेबी?
Pick up your phone.
देवीको।
अनि देवीसँग त डिभोर्स भइसक्यो भने होइन, फेरि किन फोन गरे?
Your phone is ringing. Pick up your hey, your phone is ringing.
खोइ किन फोन गरे तैँले?
खाना खानुभयो कि भएन भनेर फोन गरेको नि हजुर।
मैले खाना खाउँ कि नखाउँ तँलाई के को मतलब? फोन राख।
बेबी, अब हामी बिहे गरौँ।
हुन्छ, एज your wish baby, म तिम्रो हरेक इच्छा पुरा गर्छु। I love you so much.
I love you too, baby.
किन रोको देवी त?
आँखामा भुसुना पर्यो होला बुवा, त्यही भएर आँसु बगेको।
तैँले मलाई जति ढाँट्छेस् तेरो समस्या त्यति थपिँदै जान्छ। मलाई नढाँट, खास कुरो के हो मलाई भन।
चाहिँ अचेल अर्कै केटीसँग लाग्नुभएको छ बुवा। मसँग सम्बन्ध विच्छेद गरेर अर्कै केटीसँग बिहे गर्ने योजना बनाउनु भएको छ। त्यही भएर अचेल घरमा पनि धेरै बस्नु हुँदैन।
म त्यस्तो कुनै पनि हालतमा हुन दिने छैन। त पिर नमान देवी, तेरो बाउ छ तेरो साथमा। तेरो लागि यो संसारमा म जो कोहीसँग पनि लड्न तयार छु।
बुवा तल कोही आयो जस्तो छ, म ढोका खोलेर आउँछु है, तपाईँ बस्दै गर्नुहोस्।
नमस्कार सबैजनालाई। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई हाम्रो यो देवी कि बेबी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला र हजुरहरूलाई केही कमी कमजोरी लागेको छ कि त्यो पनि औँलाइदिनु होला। अब मान्छे भनेको कहिले पनि पूर्ण हुँदैन, केही न केही कमी कमजोरी पक्कै हुन्छ। हाम्रो पनि केही कमी कमजोरी छ भने हजुरहरूले औँलाइदिनु भयो भने हामीले त्यसलाई सुधारेर आगामी दिनमा अझ राम्रो राम्रो प्रस्तुतिहरू दिन सक्छौँ। र हामी सुरुवाती चरणमा छौँ, हजुरहरूको माया साथ सपोर्ट हामीलाई एकदमै चाहिन्छ, एकदमै खाँचो छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आगामी दिनमा पनि हजुरहरूको माया साथ हौसला पायौँ भने हामी अझै राम्रो राम्रो सिर्जनाहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दछौँ। र यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको एउटा लाइकले गर्दाखेरि हामीलाई अझ बढी ऊर्जा मिल्नेछ र अझ राम्रो प्रस्तुतिहरू हजुरहरूमाझ ल्याउने हामीले सक्छौँ। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।